लामो समयको द्वन्द्वपछि शान्ति प्रक्रियाबाट द्वन्द्वको व्यवस्थापन गर्ने प्रक्रिया सुरु भएको पनि 2 दशक बितिसकेको छ। यो बिचमा बागमतीमा धेरै पानी बगे, राजनीतिक हिसाबले पनि हामीले धेरै ठुला ठुला उतार चढावहरू बिहोर्दै आएका छौँ। खास गरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित 80,000 भन्दा बढी मुद्दाहरू मध्ये पनि एउटा जटिल र संवेदनशील मुद्दा हो युद्धमा यौन हिंसा पीडितहरूको समस्या। यो समस्यालाई कसरी सम्बोधन गर्ने? सर्भाइभरहरूको आफ्नै पीडा छ। त्यो पीडाको कुरा गर्दा एक प्रकारले उहाँहरूको कथा सुन्दा सुन्ने मान्छे नै ट्रमाटाइज हुनुपर्ने अवस्था छ। यही सन्दर्भमा खास गरी असार 5 गते अथवा हरेक वर्ष जुन 19 को दिन संसारभर द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस भनेर मनाइँदै आइरहेको छ। हामी आज यही सन्दर्भमा कुरा गरेर 80,000 सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दामध्ये लगभग 4,000 भन्दा बढी केही यस्ता संवेदनशील मुद्दाहरू जुन यौन हिंसासँग सम्बन्धित छ त्यसबारेमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग संसदीय सुनवाई समितिका सभापति बोधनारायण श्रेष्ठजी हुनुहुन्छ।
नमस्कार।
हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगकी सचिव निर्मला अधिकारी भट्टराई।
नमस्ते।
र खास गरी लामो समय राज्य सत्तामा पनि उपस्थिति जनाएर पछिल्लो समय पीडितको आवाज चाहिँ कसले बोल्ने त भनेर एउटा आँट हिम्मत गरेर सर्भाइभरको मुद्दा उठाउँदै आउनुभएकी देवी खड्का पनि आज हामीसँग हुनुहुन्छ। यो देशमा लोकतन्त्र ल्याउन भनेर लामो लडाइँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो। तपाईँका आफ्नै कथा व्यथाहरू छन्, तपाईँका जस्तै नेपालीहरूका पनि धेरै कथा व्यथाहरू छन्। तर केही पनि भएन भन्न त सकिएन, तर खास खास कुराहरू सम्बोधन भएन भनेर खास गरी द्वन्द्वमा यौन हिंसा पीडितहरूको मुद्दालाई लिएर तपाईँ आफैले आवाज निकाल्नुभयो, बोल्नुभयो र पीडितहरूको नेतृत्व गर्दै यहाँसम्म आउनुभयो। यो तपाईँले नै ल्याउनु भएको लोकतान्त्रिक राज्यमा तपाईँ जस्ता सर्भाइभरहरूको अवस्था कस्तो छ, पीडा कस्तो छ, यो राज्यमा तपाईँको पहिचान कस्तो छ, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
धन्यवाद। सर्वप्रथम त यो 2015बाट सुरु भएर अहिले 2026 मा हामी यो अन्तर्राष्ट्रिय द्वन्द्वमा यौन हिंसा निवारण डे मनाउँदैछौँ। यो डेको उपलक्ष्यमा नेपाल र विश्वभरिका सर्भाइभर साथीहरूलाई आफ्नो आत्मस्वाभिमान फर्काउने अभियानमा अझ बढी सशक्त रूपले लाग्नको निमित्त प्रेरित गर्छु। र मानव समाजको यौन हिंसा एउटा मानव समाजको अपूर्ण पक्ष हो। यसलाई मानव सभ्यतालाई पूर्णतामा लैजानको निमित्त सबै हामी मानवहरूले यो यौन हिंसालाई चाहिँ यौन हिंसा मुक्त मानव समाज बनाउने अभियानमा सबैजना लाग्नको निमित्त प्रेरणा मिलोस्, म त्यो कामना पनि गर्न चाहन्छु। यहाँको प्रश्नमा आउँदाखेरि पहिचान आफ्ना आफ्नै हुन्छन्। जहाँसम्म अहिलेसम्म सर्भाइभरकै पहिचान भनेर चाहिँ पाएको छ जस्तो लाग्दैन।
यसलाई यसरी भनौँ, यो 20 वर्षको बिचमा चाहिँ तपाईँहरूले न्याय त कता हो कता, पीडितको पहिचान पनि पाउनु भएन।
नेपालको सर्भाइभर एकदमै हो, यहाँले भन्नुभएको सही हो। जस्तो समाजमा अहिले पनि हामीले राज्यले नसुनेको पक्ष छँदै थियो, तर यौन हिंसा भोगे बापतको लाञ्छनाको पीडा झन् त्योभन्दा चौगुना जटिल छ। हामी यो भन्न चाहन्छौँ कि त्यसो हुँदा चाहिँ पीडितको पहिचान पाउनु एउटा न्याय हो अहिलेको सन्दर्भमा हाम्रो हकमा। होइन भने चाहिँ हामी समाजमा चरित्र बिग्रेको होइन, आफ्नै नियत खराब थियो होला, उसलाई मात्रै किन द्वन्द्वमा हिंसा त हिंसाबाट प्रभाव के अरे चाहिँ द्वन्द्वको प्रभाव त सबैलाई थियो, तर उसलाई मात्रै कसरी किन, उसको इन्टेन्सन थियो होला, उसको चाहिँ चाहना थियो होला, अथवा चाहिँ उसको चरित्रै त्यस्तै थियो होला। यो खालको लाञ्छनाबाट आउने पीडा चाहिँ त्यो घटनाबाट हुने पीडाभन्दा पनि असाध्यै बढी पीडा छ। त्यसो हुँदाखेरि चाहिँ पीडितको मान्यता, आइडेन्टिटी सरकारले दिनु, राज्यले दिनु भनेकै एक स्टेपको न्याय हो, हामी यो स्वीकार गर्छौँ।
अब म एक सत्य निरूपण तथा मेलमिलाप आयोगकी सचिवज्यू समक्ष जान्छु।
20 वर्षसम्म कम्तीमा पीडितको पहिचान दिने कुरामा पनि राज्य कहाँनिर चुकेको रहेछ? लगभग 1-1.5 वर्ष कति भयो तपाईँ यता आउनुभएको होइन? तपाईँको यो समस्याको पहिचान चाहिँ के हो खास?
सबभन्दा पहिला त यो विषय राज्य कहाँ चुकेको रहेछ भन्दा पनि मलाई त कहाँनिर चाहिँ जोड्न मन लागेको भने राज्यले यौन हिंसालाई चाहिँ जुन एउटा खालको दृष्टिकोण त हामी सबै ऐन कानुनहरूमा त देख्थ्यौँ नै, छ नै होइन। यसलाई चाहिँ एउटा गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनको हिसाबले अरू कानुनहरूमा चाहिँ सम्बोधन भएको अवस्था थियो। तर यो द्वन्द्वसँग सम्बन्धित जुन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन हो, त्यो कानुनमा चाहिँ ठ्याक्कै त्यो इम्प्लिसिटली त्यो कुरा आएको भए पनि एउटा फरक तरिकाले यसलाई राज्यको तर्फबाट द्वन्द्वकालीन अवस्थामा भएका यिनी घटनाहरूलाई सम्बोधन गर्नुपर्छ, जुन कुरामा चाहिँ हामीले इनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनौँ कि भन्ने कुराको रियलाइजेसन पनि एकदमै ढिलो भयो भन्ने चाहिँ हामी देख्न सक्छौँ। किनभने हालै मात्रै गएको वर्ष मात्रै संशोधन भएको संशोधनले मात्रै हाम्रो महिला हिंसा जो चाहिँ यौन हिंसा पीडित महिलाहरू हुनुहुन्थ्यो द्वन्द्वकालीन अवस्थाका, उहाँहरूले राज्यका विरुद्धमा हामीलाई समस्या परेको थियो भनेर उहाँहरूले चाहिँ एउटा मौनता तोड्ने वातावरण चाहिँ बल्ल सिर्जना भयो। त्यसकारण राज्यको नोटिसमा बल्ल एक वर्षदेखि यो द्वन्द्व पीडितहरूको सन्दर्भमा चाहिँ खुलेर राज्यसँग उहाँहरूले राइट क्लेम गर्ने अथवा दण्डहीनताको अन्त्य होस् भनेर यो आयोग समक्ष उजुरी दिने अवसर प्राप्त गरेको पनि हामीले चाहिँ बल्ल एक वर्ष भएको हुन्छ भएको भन्ने अर्थमा चाहिँ लिनुपर्ने हुन्छ। यो विषयलाई हेर्दाखेरि ग्याप कहाँनिर हो भन्दा योभन्दा अगाडिको कानुनमा पनि हुँदै नभएको चाहिँ होइन, मात्रै कुरा के हो भने त्यो प्रोसेसमा एउटा ट्रस्ट बिल्डिङ चाहिँ सबभन्दा ठुलो कुरा थियो कि जसरी हाम्रो यो पितृसत्ताले बाट निर्देशित हाम्रो समाज हो, त्यो समाजमा चाहिँ महिलाहरूले म चाहिँ रेप भिक्टिम हो अथवा म यौन हिंसामा परेको महिला हो भनेर जुन मौनता तोड्नको लागि राज्य संरचनासँग संयन्त्रसँग एउटा चाहिँ विश्वासिलो वातावरण नबन्दासम्म त्यो महिलाहरूले भन्न सक्ने अवस्था छैन। किनभने अघि हाम्रो देवी म्याडमले भन्नुभयो कि यदि कोही महिलाले चाहिँ म भिक्टिम भएँ भनेर भन्यो भने उल्टै डबल भिक्टिमाइज चाहिँ महिलालाई नै गर्ने गरिन्छ होइन। त्यो अवस्थाबाट अहिले चाहिँ कस्तो अवस्थामा आएको छ त भन्दा द्वन्द्वकालीन अवस्थामा सेक्सुअल भाइलेन्सका केसहरू थिए, हामीले योभन्दा अगाडि चाहिँ दर्ता गर्ने क्रममा त्यो खालको वातावरण सिर्जना गर्न सकिएन, जसले गर्दाखेरि यिनी समस्याहरू पीडित समक्ष नै रहे होइन। त्यसले गर्दा राज्यको नोटिसमै आएको थिएन भन्ने कुराको रियलाइजेसन हुनु र त्यो वातावरण सिर्जना हुनु र आयोग गठन भयो, जुन यो पछिल्लो आयोग गठन भइसके पछाडि सूचना आह्वान भयो र त्यो सूचना बमोजिम 4200 अगाडिकोलाई समेत जोड्दाखेरि अहिले हामीसँग चाहिँ 42, जुन योभन्दा अघिल्लो चाहिँ जम्मा 314 केस थिए भने अहिले चाहिँ 3900 समथिङ, ठ्याक्क मलाई नम्बर चाहिँ उ भएन, तर पनि 4200को हाराहारीमा चाहिँ अहिले हामीसँग यौन हिंसा पीडितहरूले राज्य संयन्त्र समक्ष हामी पीडित हौँ भनेर निवेदन दर्ज गरेको अवस्था हो। भन्नुको मतलब अब राज्यले चाहिँ सही तरिकाले चाहिँ पहिचान गरेको छ। यो कुरा के स्वीकार्न पर्छ भने अलिकति त्यो वातावरण तयार गर्नको लागि पनि हामीलाई टाइम बढी लागेछ, तर अहिले चाहिँ राज्यको नोटिसमा राज्यको रेकर्डमा यिनी उजुरीहरू चाहिँ दर्ता भएको अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ ग्याप कहाँनिर रहेछ भन्दाखेरि हामीले पीडितहरूलाई राज्यले तपाईँहरूका कुरा सुन्छ, तपाईँहरूको निवेदन सुन्छ, यो द्वन्द्व पीडितलाई हामी फरक तरिकाले ट्रिट गर्छौँ भन्ने कुरा जुन राज्य संयन्त्रबाट भनियो त्यो कुरालाई चाहिँ विश्वासिलो वातावरण सिर्जना भयो भन्ने अर्थमा चाहिँ लिनुपर्ने हुन्छ।
राज्यले पहिचान गर्नुपर्थ्यो, पहिचान गर्नु सकेन, पीडित नै गाउँसम्म टोल टोलसम्म पुगेर निवेदनहरू सङ्कलन गरेर ल्याएर बहुसङ्ख्यक बुझाउनु भएको छ तपाईँहरूलाई। अहिले उहाँले भन्नुभएको जस्तै पहिचानै नभएको अवस्था हो अथवा हो भने पहिचान दिने कुरा क्या, पीडितको रूपमा पहिचान दिने कुरामा प्रगति कति भएको छ?
त्यसमा चाहिँ दुईवटै हिसाबले हेर्नुपर्छ होला। सबै त्यसरी पनि आएका छैनन्, केही केसहरू त आफै पनि आएर दर्ता गर्नुभएको छ। स्वाभाविक हिसाबले यस्ता खालका केसहरू ग्रुपमा नै आउने हुन्छ, किनभने उहाँहरूको ग्रुपमा आउँदाखेरिको आवाज जुन भोइस हुन्छ नि, त्यो भोइस स्ट्रङ बनाउनको लागि पनि उहाँहरूको कम्युनिटी नै एउटा जो पीडितहरू हुनुहुन्छ उहाँहरूले नै ल ल जाउँ भन्दाखेरि उहाँहरूको ट्रस्ट बिल्ड हुने र यो राज्यको संयन्त्रमा आएर राइट क्लेम गर्नको लागि पनि कलेक्टिभ भोइस भन्ने सबभन्दा ठुलो कुरा हुँदो रहेछ। त्यसले गर्दा स्वाभाविक पीडितहरूकै मुभमेन्टबाट यो सफल भएको भन्ने कुरा त हामीले एकदमै स्वीकार्नै पर्छ। तर त्यति मात्रै होइन कि राज्यले ऐन संशोधन गर्नु पनि ठुलो एचिभमेन्ट हो नि त, त्यो विषयलाई रियलाइज गरेको हो भन्ने कुरालाई चाहिँ यसरी दुइटै पाटोबाट हेर्दाखेरि राज्य पक्षको पनि सक्रियता र पीडित पक्षको पनि जुन कलेक्टिभ भोइस, यिनी दुईटाको चाहिँ मिश्रणबाट अहिले हामी राइट ठाउँमा छौँ।
ढिलो त भयो नै, तर हामी चाहिँ राइट ट्र्याकमा छौँ भन्ने कुरा चाहिँ मेरो अनुभव चाहिँ रहेको छ।
हजुर, अझै पनि पहिचानकै कुरामा चाहिँ जस स्पष्ट जवाफ दिन सक्ने अवस्थामा सरकार छैन होला भनेर भनौँ होइन।
तर त्यसमा सानो मैले जोड्न खोजेँ, पहिचान दिनको लागि त स्वाभाविक हिसाबले आयोगले फुल फ्लेज रूपमा काम गर्न पाउनुपर्छ।
हजुर
त्यो भनेको राज्य संयन्त्रको एउटा कर्मचारीको लेभलबाट त्यो सम्भव छैन, त्यो जिम्मेवारी पनि होइन र त्यो म्यान्डेट पनि छैन। तर हामी चाहिँ कस्तो चाहिँ हो भने यिनी केसहरूलाई हाइली सेन्सिटिभ केसहरू हुन्, कसरी अगाडि जान सकिन्छ भन्ने बारेमा हामीले पूर्व तयारी गर्ने काम चाहिँ गर्छौँ। तर यो आयोगको जिम्मेवारीमा परेको हुँदाखेरि र पछिल्लो आयोगले धेरै काम गर्न नपाएको अवस्था, काम सुरु गरिसके पछाडि पनि फुल फ्लेज रूपमा चाहिँ काम सुरु गर्न नपाउँदै उहाँहरूको चाहिँ अब अलिकति परिस्थिति चेन्ज भयो, उहाँहरू चाहिँ त्यहाँबाट हट्नुपर्ने अवस्था आयो। त्यो कारणले गर्दाखेरि मात्रै हो। मेरो बुझाइमा पछिल्लो समयमा पहिचान दिनका लागि प्रयासरत छ नै, आयोग चाहिँ त्यो लाइनमा चाहिँ काम गरिरहेको अवस्था हो।
हजुर, म संसदीय सुनवाई समितिका सभापति बोधनारायण श्रेष्ठज्यू समक्ष जान चाहन्छु। जस्तो एउटा पोलिटिसियन हुनुभन्दा अगाडि त एउटा नागरिक हुनुहुन्छ होइन, सिभिल सोसाइटीको एकजना अगुवा पनि हुनुहुन्छ। यति लामो समयसम्म किन यो राजनीतिक दाउपेचको विषय बन्यो होला? हाम्रो राजनीतिक नेतृत्व जो एउटा पक्ष त द्वन्द्वमा आफै सहभागी थियो, फेरि द्वन्द्व भनेर त दुवै पक्ष सहभागी भएर हुने कुरा हो। यो किन यस्तो भयो होला? यो दाउपेचको शिकार किन भयो होला? त्यहाँबाट सुरु गऱ्यो भने चाहिँ समाधानतिर पुग्न सकिन्छ होला।
हस्, धन्यवाद प्रश्नको लागि सुदर्शनजी। पहिलो त अब यो समग्र द्वन्द्वको नै मुद्दाको कुरा गऱ्यो भने 80,000 भन्दा बेसी चाहिँ मुद्दाहरू अहिले बसिराखेको छ। उहाँहरू पनि अब अहिले हेऱ्यो भने न्याय कहिले पाइएला भन्ने हिसाबले कुरिरहेको अवस्था भयो। हामी राजनैतिक रूपमा जति संवेदनशील हुनुपर्ने हो त्यो तहको संवेदनशीलता देखिएन होला जस्तो लाग्छ मलाई, यो यति लामो हुनुको कारण चाहिँ एउटा। दोस्रो, यो अब अलिकति द्वन्द्वभित्र यौन हिंसामा परेको व्यक्तिहरूको कुरा गर्ने हो भने चाहिँ द्वन्द्वभित्रको पनि डबल द्वन्द्वले थिचिएको वर्ग पर्छ त्यो जस्तो लाग्छ मलाई अर्को हिसाबले। त्यो त हामी इम्प्याथी बिल्डिङ भनौँ, समानुभूति गर्न पनि गाह्रो छ हामीलाई, भोग्नेलाई कस्तो होला त्यो त अर्को छँदैछ, त्यो पनि फेरि थोरै छैन, अहिले 2 दशक कटिसक्यो त्यो, होइन। त्यस कारणले निर्णय तहमा आउने मान्छेहरूले त्यसलाई समानुभूतिको रूपमा पनि हेर्न सकेन होला कतिपय कुराहरूमा। र अर्को चाहिँ कैयौँ कुराहरू मलाई लाग्छ यो राजनैतिक लेनदेन, तपाईँले पनि शब्द त्यही प्रयोग गर्नुभयो, सायद राजनैतिक लेनदेनमा यसलाई हेर्ने कामहरू पनि होला कतिपय कुराहरूमा, कतिपय कुरा चाहिँ साटासाट पनि होला, यो त्यो हिसाबले हेर्न सकेन। र अर्को चाहिँ यो जति मान्छेहरू पीडित हुनुभयो, अब यो चाहिँ साँच्चै पीडित मात्रै हो भन्ने हिसाबले यसको निरूपणको माध्यमहरू तरिकाहरू अपनाउनु पर्थ्यो, तर त्यसलाई चाहिँ के छ भने राजनीतिसँग जोड्दाखेरिमा कतिपय कुराहरू अप्ठ्यारो पनि भएको होला जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब जहाँ आयोगहरू त पटक पटक बनाएको छ, फेरि गएको छ, कोही अवधि पुगेर गएको छ, कोही अवधि नपुगिकन गएको छ, अहिले अवधि नपुगिकन गयो होला। अहिले जाँदाखेरि के भने स्पष्ट रूपमा चाहिँ अहिले मैले हेरिरहँदाखेरिमा यहाँ अहिले जुन सुनवाई समितिको सभापति भन्नुभयो, आयोगहरूको कार्ययोजनाहरूलाई मैले आएर अरू पनि आयोगहरू छ, मैले अरू आयोगहरूको पनि कार्ययोजनाहरू हेरेँ। यो कार्ययोजनाहरूमा चाहिँ अलिक दमसहितको चाहिने हो क्या, त्यो देखिरहेको छैन। दामको कुरा चाहिँ हुन्छ, पैसा पुगेन भन्ने आयोगमा त दमको कुरा चाहिँ कम हुन्छ। त्यो दम हिम्मत भएको मान्छेहरूले लिड गर्नुपर्छ यसलाई, अनि मात्रै त्यो गर्नुपर्छ। बिना स्वार्थको मान्छे आँटका साथ काम गर्ने, यो भनेको यस्तो केस हो, यसलाई लामो बनाउनु, यो जति लामो बनायो मान्छे त्यति पीडित हुने हो क्या। यो ऊ एकचोटि पीडित भएको थियो, तर हामीले 20 वर्षसम्म पीडित बनायौँ यो त, यो केस निरूपण नहुँदाखेरिमा। कहाँ उहाँ मात्रै पीडित हुनुहुन्छ र, उहाँको छोराछोरी पीडित छ अहिले, उहाँको परिवार पीडित छ यहाँ, यो त मल्टिप्लाई छ यसको इफेक्ट त।
हुन्छ, यो ट्रमाको पुस्तान्तरणको कुरामा हामी आउँला।
त्यस कारणले मलाई अलिकति यो कुरा गरौँ। हजुर,
तपाईँको यो बुझाइसहितको अब त नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ र यति ठुलो दलको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ।
हो,
अब पीडित मैत्री कानुन बनाउने कुरा, त्यस्तो दम भएको पदाधिकारी ल्याउने कुरामा तपाईँको प्रतिबद्धता, भिजन के छ, के सोच्नु भएको छ?
यसमा पहिलो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गऱ्यो भने अब यौन हिंसासँग सम्बन्धित कुरा गर्दाखेरिमा शून्य सहनशीलता हो पार्टीको धारणा नै एउटा। दोस्रो कुरा सरकारको अहिले नीति कार्यक्रम सबै हेऱ्यो भने यो अहिलेको मात्रै होइन, पहिलादेखि नै यौनसँग सम्बन्धित कुराहरू जति छ शून्य सहनशीलताको कुरा नै हो, जिरो टलरेन्सको कुरा नै हो यसमा। त्यो चाहिँ एउटा भन्ने कुरा भयो होइन, सबैले भन्दै आएको विषय भयो।
तर हामीलाई अहिले नपाएको के हो भने नतिजा नभए हो नि त अहिले। त्यो नतिजा दिने खालको मान्छेहरू चाहिँ प्रतिबद्धताका साथ ल्याउनु जरुरी छ। त्यो हुनाले कुनै न कुनै प्रक्रियाबाट राजनीतिक स्वार्थ, राजनीतिक लेनदेनभन्दा माथि उठेर जो अहिले प्रभावित मान्छेहरू हुनुहुन्छ त्यो समस्या समाधान गर्न सक्ने आँट भएको मान्छेहरू कुनै प्रक्रिया अपनाएर, कुनै विधि अपनाएर ल्याउनका लागि सरकार प्रतिबद्ध छ। अब म आफ्नो व्यक्तिगत रूपमा संसदीय सुनवाई समितिको रूपमा, एउटा सांसदको रूपमा मैले भूमिका जे जसो गर्नुपर्छ त्यसमा एकदमै म पूर्ण रूपमा लाग्छु।
हुन्छ, हामीले यो राजनीतिक उतार चढावको कुरा गऱ्यौँ। तपाईँ त त्यति धेरै सर्भाइभरहरूको बिचमा हुनुहुन्छ, अन्तर्क्रिया गरिराख्नु भएको छ। यो उतार चढावले उहाँहरूको मनोविज्ञानमा कस्तो प्रभाव पार्दो रहेछ र पछिल्लो राजनैतिक परिवर्तनप्रति उहाँहरूको बुझाइ, आशावादिता अथवा निराशा कस्तो पाउनु भएको छ?
यो 5 वर्ष यता जति पनि राजनीतिक परिवर्तनहरू भए सबैभन्दा बढी चासो चाहिँ त्यो छन चाहिँ एउटा सानो झुपडीमा टुकीबत्ती बालेर बसिराखेको सुदूर नेपालको कुनै एउटा अहिलेसम्म बत्तीको इलेक्ट्रिसिटीको पनि नपुगेको ठाउँमा बसिराखेको एउटा निराक्षर आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ। तर उहाँलाई यति धेरै चासो छ कि त्यो आफ्नो विषय भनेको चाहिँ त्यस्तो हुँदो रहेछ के। अनि एहे फलानु यो भयो, अब त हाम्रो मुद्दा सिद्धियो होला, अथवा फलानु पार्टी यो भयो, उहाँहरूले त बल्ल तल्ल त्यही एउटा राजनीतिज्ञलाई बुझेको हुन्छ नि त। म एकदमै इमान्दारीपूर्वक भन्दा केही मान्छेहरू राजनीतिक परिवर्तनले चेन्ज फेन्ज भयो, यो बिचमा प्रोपोकान्डा पनि भयो होइन। अब म एकदम इमान्दारीपूर्वक भनौँ है, यसको काहीँ अर्थ नलागोस् होइन, हामी कुनै राजनीतिमा छैनौँ। रमेश लेखकलाई गिरफ्तार पर्दाखेरि अनि हजारौँ दिदीबहिनीहरू रुनुभयो कि हाम्रो नेता त गयो, गिरफ्तार पर्यो।
उहाँलाई तपाईँहरूले कुरा राम्ररी बुझाउनु भएको थियो?
अनि भनेको रमेश लेखकसँग कानुन परिवर्तनदेखिबाटै अघि म्याडमले भन्नुभयो त्यो कलेक्टिभ भोइस, अनि जस्तो त्यो कलेक्टिभ भोइस चाहिँ हामीले को कोलाई पुर्याउने त भन्दाखेरि त्यति बेला उहाँहरूलाई पुर्याएको थियौँ होइन, जस्तो रासपाको पनि हुनुहुन्थ्यो। भनेपछि उहाँहरूलाई एकदमै पिर के चासो। मैले यो कहाँ जोड्न खोजेको भने यो अहिलेको राजनीति उसँग नहोस् होइन, म फेरि पनि अनुरोध गर्छु। त्यो चाहिँ उहाँहरूलाई यस्तो छुने कि अनि फेरि अर्कोलाई भेट्यो, ए हुनुहुँदो रहेछ हाम्रो नेता। अहिले जस्तो हजुरलाई भेट्यो भने ए हुनुहुँदो रहेछ नि त भन्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई त्यो राजनीति चाहिएको होइन, आफ्नो इस्यु इस्टाब्लिस हुनु परेको हो होइन। तर जतिलाई चिन्नुहुन्छ यसले मात्रै सुन्छ होला, अहिलेसम्म त कसैले सुनेको थिएन नि त हाम्रो कुरालाई यति चाहिँ प्रभावित के अरे ध्यान दिएर भन्ने खालको चाहिँ रहन्छ। त्यसो हुँदा मैले लामो नगरिकन राजनीतिक परिवर्तनको, नेता परिवर्तनको, राज्यमा परिवर्तनको सबैभन्दा चासो छ अहिले भने चाहिँ सर्भाइभरहरूलाई छ। किनभने उहाँहरूले 20-30 वर्षपछि एउटा नारकीय जीवनबाट अब चाहिँ हामीले पीडितको मान्यता पाउँछौँ कि मैले यो समाजमा साँच्चै भन्दाखेरि चरित्रहीन महिला भनेर उसले भनेको छ, उसले भनेको छ, उसले भनेको छ, त्योबाट म मुक्त हुन पाउँछु कि, म एकदमै प्रतिष्ठित खालको चाहिँ नागरिक हुन पाउँछु कि भन्ने एउटा आश छ। त्यसो हुँदाखेरि यो पुरानो दल नयाँ दल यसमा चाहिँ केही नभनिकन एउटा मानवीय हिसाबले काम गरिदिए हुन्थ्यो। हामीलाई राजनीतिक परिवर्तनको कुनै उ छैन। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म धेरै आशावादी छु होइन, किनभने नयाँ जेनेरेसन, नयाँ दल होइन, नयाँ ऊ फेयरली होइन हुन्छ होला, तर सबै दिदीबहिनीहरूको स्थिति चाहिँ त्यो छैन। तर त्यो वातावरण बनाउन सकिन्छ जस्तो लाग्छ।
जस्तो यहीँनिर जस्तो नयाँ पोलिटिकल पार्टीसँग हामीले नयाँ पुरानो जे भनेर भन्छौँ, त्यो पोलिटिकल चेन्ज त भएको छ, एउटा प्याराडाइम सिफ्टै भएको जस्तो भएको छ होइन, टोटल्ली नयाँ शक्ति आएको छ। कतिपयले चाहिँ उहाँहरूसँग पुरानो ब्यागेजहरू छैन। मैले द्वन्द्वको एउटा पक्षभन्दा अर्को पक्ष पनि त काहीँ न काहीँ द्वन्द्वसँग जोडिएको थियो। त्यति बेला संसदवादी दलहरू र विद्रोही माओवादी दुईवटा पक्ष थियो, राज्य सधैँ थियो, तिनै पक्ष चाहिँ त्यसमा इन्भल्भ भएको थियो। अहिले अलिक ब्यागेज कम भएको राजनीतिक दल आएको छ भनेर भनिन्छ होइन। यो सन्दर्भमा तपाईँले प्रारम्भिक रूपमा अन्तर्क्रियाहरू गर्दाखेरि सरकारका मान्छेहरूसँग कस्तो प्रतिक्रिया पाउनु भएको छ? त्यो आशावादिता चाहिँ त्यही प्रतिक्रियाको रिफ्लेक्सन हो कि विशुद्ध आशावादिता मात्रै हो?
सरकारको अहिलेको नयाँ राजनीतिक परिवेश, बदलिएको राजनीतिक परिवेश पछाडि सरकारको आधिकारिक मान्छेसँग औपचारिक रूपमा कुरा गरेको यो पहिलो हो। त्यसो हुँदा अब हाम्रो सर्भाइभरको नेता त उहाँ हुनुहुन्छ पहिलो त यो नयाँ परिस्थितिमा त, त्योभन्दा अरू केही छैन।
यो स्टुडियोमा कुरा भएको छ।
तपाईँले त उहाँले त ठुलो जिम्मेवारी बोकाइदिनु भयो तपाईँलाई होइन, भनेको पहिलो हुनुभयो फर्मल्ली होइन, अफिसियली भनौँ न, उहाँ यो कुरा सुन्ने भनेर होइन। जस्तो राजसोपाले चाहिँ घोषणापत्रमा टिआरसीको मुद्दालाई पनि 100 बुँदामा एउटा बुँदाको रूपमा प्राथमिकताका साथ राखेको छ होइन। तपाईँले चाहिँ पार्टीभित्र अन्तर्क्रिया गर्दाखेरि, छलफल गर्दाखेरि, आफ्ना घोषणापत्र बुझाउँदा चाहिँ साथीहरूको चाहिँ कस्तो पाउनुहुन्छ यसको बारेमा बुझाइ?
अब पहिला त म अब देवीजीले जुन कुरा राख्नुभयो, देवीजीलाई त म एक विशेष धन्यवाद दिन्छु। म पहिलादेखि चिन्छु, तपाईँ एउटा सामाजिक यो विषयमा सामाजिक अभियानको रूपमा आउनुभयो, तपाईँ सबैको आवाज बन्नुभयो, यो लुकेको चिजलाई बाहिर लिएर आइदिनु भयो, मुद्दालाई स्थापित गर्नुभयो क्या। व्यक्तिको पहिचान त हुन बाँकी होला पहिचान दिनलाई, तर मुद्दाको पहिचान चाहिँ तपाईँले स्थापित गराउनु भयो क्या। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। अहिले कोही पनि योबाट बाहिर भाग्न सक्दैन। अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो प्रतिबद्धता बाचापत्रभित्र नै यो बुँदालाई समावेश गरेको छ नि त, त्यो मुद्दा स्थापित भएरै गरेको विषय त हो नि। अब जहाँसम्म मेरो भूमिकाको कुरा, पार्टीको भूमिकाको कुराहरू छ, हाम्रो जति प्रतिबद्धताहरू छ त्यसलाई त हामीले लाइन बाई लाइन नै त्यो टाइमभित्रै गर्ने गरिकन हामीले आफैले मोनिटरिङ गरिरहेको छौँ, हेरिराखेको छौँ। अब मेरो आफ्नो भूमिका नितान्त एउटा सांसदको रूपमा रहन्छ। अब सरकारको भूमिका चाहिँ नि असाध्यै महत्त्वपूर्ण छ। सरकारको आधिकारिक निकायहरूलाई, आधिकारिक व्यक्तिहरूलाई भन्ने, यो कुराहरू उठाउने, एउटा टाइम फ्रेमै बनाएर, योजना नै बनाएर अगाडि बढाउने कुराहरूमा हामी चाहिँ छलफलबाटै, संवादबाटै, सरकारले मात्रै होइन उहाँहरू सहितको बसेर छलफल गरेर अगाडि बढाउने कुराहरूमा मेरो व्यक्तिगत भूमिका, पार्टीको हिसाबले पनि हाम्रो भूमिका अवश्य पनि रहन्छ। हामी अगाडि बढ्छौँ त्यसरी।
जस्तो पछिल्लो समय एक डेढ वर्षमा त राम्रैसँग एकदम घनिष्ठतापूर्वक अन्तर्क्रियामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, धेरै सर्भाइभरहरूको कथा व्यथाहरू पनि सुन्नुभएको छ। उहाँहरूको पीडाकालाई वर्गीकरण गर्दा केही चाहिँ तत्कालै सम्बोधन गर्नुपर्ने, जस्तो कतिपयलाई क्यान्सर भएको छ, पाठेघर खस्ने समस्या छ, तत्कालै केही सरकारले रेस्पोन्स गरिदिइहाल्नुपर्ने अवस्था छ। अघिल्लो सरकारले चाहिँ प्रधानमन्त्रीको टिआरसी सम्बन्धी सल्लाहकार एउटा नियुक्ति नै गरेर त्यो मान्छेको जीवनै बचाइहाल्ने कुरा कि न्याय त पछिको कुरा होइन। यसरी हेर्दाखेरि चाहिँ प्राथमिकता वर्गीकरण गरेर हेर्दाखेरि तत्काल गर्नुपर्ने चिज चाहिँ के छ जस्तो लाग्छ सरकारले?
मलाई चाहिँ एउटा सानो कुरा चाहिँ जोड्न मन लाग्यो अहिलेको सन्दर्भमा।
हजुर हजुर प्लिज।
मान्यज्यूले अघि जुन कुरा भन्नुभयो, सरकारको तर्फबाट के काम भइरहेछ भन्ने पनि आम पब्लिकलाई पनि चासोको विषय पनि हो। स्वाभाविक हिसाबले भिक्टिम समुदायमाका व्यक्तिहरूलाई त झनै चासोको विषय हो नै। सरकारले के गरिरहेछ भन्ने कुरामा चाहिँ मेरो आफ्नो जुन यो इस्यु हेर्ने मन्त्रालय भनेको कानुन मन्त्रालय, जहाँ चाहिँ कानुन मन्त्रीज्यू यति धेरै सेन्सिटिभ हुनुहुन्छ यो विषयमा कि हामी जति सक्दो छिटो हामी यो टिआरसीका दुइटै, यो बेपत्ता आयोग र सत्यनिरूपण दुइटै आयोगलाई चाहिँ जति सक्दो छिटो हामी चाहिँ यसलाई गठन गर्ने प्रक्रियामा अगाडि बढ्छौँ भनेर त्यसका पूर्वाधारका काम हामी अहिले जे काम गरिरहेछौँ भनेर भनिरहेको छु, त्यसमा उहाँ चाहिँ डे टु डे जोडिनु भएको छ कि मन्त्रीज्यूले नै हामीलाई नै के गर्नुभएको छ, यो गर्नुहोस्, यो गर्नुहोस्, के गर्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले हामी के गरिरहेछौँ भन्ने कुरा पनि मलाई अलिकति जानकारी दिन मन लाग्यो। हामी अहिले के गरिरहेछौँ भन्दा राज्यले विगतमा के गर्यो भन्ने कुरा चाहिँ हाम्रो अहिलेसम्म डकुमेन्टेसन चाहिँ भएको छैन। भलै त्यो आयोगले अन्तिममा बुझाउँछ भन्ने हिसाबले पनि तयारी थिएन होला होइन। तर हामी चाहिँ अहिले के गरिरहेछौँ त भन्दा हामी डेटाबेसमा चाहिँ एकदमै काम गरिरहेछौँ। जस्तै कि अहिले हामी हजुर हामीले पनि जहाँ पनि मिडियामा यसो खोज्यौँ भने पनि के पाइन्छ त भन्दा राज्यले 15, 16 अर्ब, 20 अर्ब, 22 अर्ब, 13 अर्ब, कति के अरे सरी 23 अर्ब बाँडेको छ भनेर भनिन्छ। कसले पाएको छ त भन्ने कुरा खै कसले कसले होइन, त्यो त कहीँ न कहीँ त डेटा त छ फेरि राज्यसँग। तर यो चाहिँ ल्याएर हाम्रो यो भिक्टिमहरू जुन 80,000 उजुरीहरू छ, यिनी उजुरीसँग सम्बन्धित पीडितहरूमध्ये कतिले त्यो चिज पाए कतिले पाएनन् भन्ने कुरा सबभन्दा पहिला चाहिँ क्लियर हुनुपर्छ। त्यहाँबाट मात्रै हाम्रो चाहिँ डिपार्चर त्यहाँबाट सुरु हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यस कारणले हामी मन्त्रीज्यूसँग उहाँको क्लोजली उहाँको निर्देशन, उहाँको चाहिँ सहयोगमा हामी चाहिँ त्यो डेटालाई अपडेट गर्ने र हाम्रो चाहिँ उजुरी पीडितहरूसँग कसले पायो कसले पाएन भनेर सेग्रिगेट गर्ने, डेटा इन्ट्री गर्ने, त्यसलाई कम्पाइल गर्ने काममा एकदमै काम गरिरहेका छौँ। विषय रह्यो चाहिँ यो जुन यौन हिंसासँग सम्बन्धित केसहरूको सन्दर्भको कुरा गर्दा स्वाभाविक हिसाबले यो एकदमै नयाँ इस्यु जुन चाहिँ अरूले केही खालका राहत, अन्तरिम राहत, कसैले क्षतिपूर्ति राम्रै, कसैको ठिकै ठिकै पैसा पनि पाएको, कसैले चाहिँ ठिकै ठिकै अलि राम्रै पनि, राम्रै त नभनौँ, एक खालको एउटा क्याटेगोरीमा चाहिँ पाएको अवस्था हो भने यो 4200को बारेमा मैले जुन कुरा गरेको छु उहाँहरूले राज्यको नोटिसमै पहिलोचोटि आएको हुँदा उहाँहरूले केही पनि पाउनु भएको छैन होइन। त्यसले गर्दा मेरो पहिलो प्रायोरिटी चाहिँ के हुनुपर्छ त भन्दा अब आउने आयोगले पक्कै पनि उहाँहरूको सिचुएसन एनालाइसिस गर्नु पर्यो, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको हेल्थ कन्डिसन कस्तो छ, तत्काल उहाँहरूलाई के राहत दिनुपर्छ भन्ने चाहिँ एउटा उहाँहरूसँग बसेर चाहिँ एउटा भिक्टिम प्रोफाइल चाहिँ बनाउनु पर्ने आवश्यकता हुन्छ। भिक्टिम प्रोफाइल बनाइसकेपछि उहाँहरूको निडका आधारमा चाहिँ पहिलो प्राथमिकता त स्वाभाविक हिसाबले उहाँको हेल्थ कन्डिसन, उहाँहरूको चाहिँ अवस्था के छ त्यसमा चाहिँ उपचारको व्यवस्था र उहाँहरूलाई चाहिँ तत्काल दिनुपर्ने राहतका कुराहरू चाहिँ के हुनसक्छ भन्ने कुरा आइडेन्टिफाई गर्न त्यो दिनुपर्ने चाहिँ पहिलो आवश्यकता हो भने त्योभन्दा अगाडि सबैभन्दा यो विषयमा चाहिँ गाह्रो विषय चाहिँ के हो भने अरू जुनसुकै प्रकृतिका केसमा पनि आजैबाट यो गरौँ न त भन्दा ल न तपाईँहरू आउनुहोस् भनेर पब्लिक नोटिस गर्यो भने पनि उहाँहरू आउन सक्ने अवस्था हुन्छ। तर यौन हिंसासँग सम्बन्धित पीडितहरूलाई त हामीले सम्पर्कै गर्न सक्दैनौँ नि त। हामी सर्टेन च्यानल, कस्तो च्यानल प्रयोग गर्ने, उहाँहरूलाई कहाँ भेट्ने, कसरी भेट्ने, कुन मोडलबाट भेट्ने, उहाँहरूको विश्वासलाई कसरी जित्ने र प्रोसेसमा पनि विश्वसनीयता कसरी कायम गर्ने भन्ने बारेमा उहाँहरूसँग पुग्नुभन्दा अगाडि हाम्रो धेरै खालका पूर्वाधारका कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले के चाहिँ इन्स्योर गराउन सक्दिनँ अहिले भने जति अरू भिक्टिमहरूको बारेमा 80,000 उजुरीमध्ये यो 4200लाई घटाउँदाखेरि अरू उजुरीको बारेमा हामी भोलिबाटै यो काम गरौँ न त भनेर भन्न सक्छौँ। तर यौन हिंसासँग सम्बन्धित केसहरूमा हाम्रो पर्याप्त गृहकार्य, पर्याप्त तयारी गरेर उहाँहरूसँग गर्ने प्रोसेसका कुराहरू, उहाँहरूलाई चाहिँ हामीले कसरी आबद्ध गर्ने र उहाँहरूलाई राहत कसरी वितरण गर्ने, उहाँहरूसँग कसरी सम्पर्क स्थापित गर्ने र उहाँहरूलाई चाहिँ राज्यसँग कसरी जोड्ने, ताकि उहाँको परिवार इस्टाब्लिस भइसकेको परिवारलाई, उहाँका इष्टमित्रलाई, आफन्तहरूलाई चाहिँ कतै पनि शङ्का पनि नहुने गरी उहाँहरूसँग चाहिँ हाम्रो यो राज्यको चाहिँ संयन्त्रको चाहिँ जुन एउटा लिङ्केज पुलको काम गर्नुपर्ने जुन छ परिस्थिति, त्यो कुरा डेभलप गर्नको लागि एउटा मेच्योर टाइपको गाइडलाइन चाहिँ बनाउनुपर्छ भनेर हामी अहिले गाइडलाइनको तयारीमा छौँ। हाम्रो एक खालको प्रिलिमिनरी गाइडलाइन बनेको अवस्था पनि हो। मलाई लाग्छ हाम्रो यो 19 तारिकको जुन हाम्रो एउटा दिवस, अन्तर्राष्ट्रिय दिवस मनाउने सन्दर्भमा पनि मलाई लाग्छ हामी पनि भिक्टिमहरूसँग बसेर त्यसलाई केही खालको आइडिया सेयरिङ गर्ने र त्यसलाई एउटा मेच्योर डकुमेन्टको रूपमा एउटा जिरो ड्राफ्ट भए पनि मेच्योर टाइपको जिरो ड्राफ्ट चाहिँ तयार पार्छौँ, ताकि भोलि आउने आयोगले त्यो ठक्क हेर्ने बित्तिकै एउटा लेभलमा छलफल भइसकेको डकुमेन्टमा काम गर्न सकोस् र हामी चाहिँ तत्काल चाहिँ प्रोसेस चाहिँ सुरु गर्न सकौँ भन्ने लाइनमा चाहिँ हामीले काम गरिरहेछौँ।
सचिवज्यूको कुरा सुन्दा चाहिँ सर्भाइभरहरूलाई चाहिँ यो राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो हैन, अघिल्लो सरकारले केही इनिसिएटिभहरू लिएको थियो भने त्यसको कन्टिन्युटी हुनुपर्छ भन्ने मर्मलाई स्टेटले सम्बोधन गर्न सकेको छ जस्तो लाग्छ कि लाग्दैन? के भइरहेछ जस्तो मैले समाचारहरूमा काम गर्दाखेरि चाहिँ कति उपचारका व्यवस्थाहरू भएको के के भन्ने सुनिराखेको थिएँ होइन, त्यसमा के ब्रेक भएको छ कि कन्टिन्यू नै भइराखेको छ त्यो चिज?
ब्रेक भएको छ, त्यो त ब्रेक भएको छ। यो अलिकति फेरि थाहा पनि नहोला, हामीले दुईवटै अघिल्लो सरकारसँग दुईवटै च्यानलबाट काम गरिराखेको थियौँ, एउटा फर्मल कानुनी बाटो, एउटा इन्फर्मल तर नागरिकको परोपकारी काम जो राज्यले सधैँ गर्छ भने जस्तो आयोगबाट जस्तो उजुरी दिने काम, कानुन परिवर्तन गर्ने काम, यो प्रोसेस छँदै थियो कानुनी अनुसारको। अर्को चाहिँ फास्ट ट्र्याकबाट पछिल्लोचोटि जेनजी आन्दोलन हुनुभन्दा 3 महिना अगाडि मात्रै ल ल्याउ न त तिम्रो ज्यान चाहिँ बचाइदिन्छौँ तिम्रो मान्छेहरूको भनेपछि 300 जनाको उपचारको प्रक्रिया सुरु भएको थियो। त्यो फास्ट ट्र्याकबाट राज्यको सिधै अघि उहाँले भन्नुभयो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीकै सल्लाहकार एकजना सल्लाहकारले यो टिजेको एक्सपर्टले लिड गरिरहनु भएको थियो, कन्फिडेन्सियल र चाहिँ उपचारको विधि सुरु भएको थियो, त्यो ब्रेक भएको छ। अहिलेको स्थितिसम्म म त्यसलाई कम्प्लेन गर्न चाहन्न, किन भन्दाखेरि कैयौँ कुराहरू मान्छेको इन्टेन्सन अथवा ऊभन्दा नि परिस्थितिजन्य कुराहरू हुन्। अहिलेसम्म चाहिँ परिस्थितिजन्य कुरा हो। त्यसो हुँदा यहाँले भन्नुभएको राज्यको दायित्व अविच्छिन्न र त्यो कन्टिन्यू हुन्छ भन्ने कुरामा हामी विश्वस्ता नै छौँ अहिलेसम्म चाहिँ। तर गाह्रो चाहिँ भइसकेको छ, केहीको ज्यान गइ नै सक्यो होइन, यो बिचमै पनि अलि बढी क्यान्सरको पीडितहरू हुनुहुन्छ।
भनेको उपचार नपाएर ज्यान गयो।
हजुर, त्यो त महिनामा दुई तिनजना, दुई तिनजना त अहिले हाम्रो डेटामा त्यो 42 जना मध्येको मेरो विचारमा 50 जति त घटिसक्यो होला होइन। त्यसो हुँदाखेरि यो त छ नै। अनि अर्को चाहिँ मेन्टल्ली डिसअर्डरको उसमा जानेहरूको सङ्ख्या पनि ठुलो छ। अनि यो बिचमा कस्तो भने राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि कैयौँ चाहिँ मैले अघि तपाईँको उसमा नि जोड्दै त्यो नै कैयौँ त साथीहरू त्यो पुरानो नेताहरूको जसले चाहिँ कुरा सुनेको थियो नि त, त्यो कस्तो हुन्छ भने ट्रमाको मान्छेहरू चाहिँ नितान्त भावनात्मक हुन्छ कि उसले धेरै कुराहरू विश्लेषण गर्न सक्दैन नि त, ट्रमाले नै त्यहाँ पुर्याइसकेको हुन्छ। ऊ एकदमै व्यक्तिमुखी आशा नि धेरै गर्छ, निराश पनि धेरै हुन्छ भने चाहिँ कैयौँ डिप्रेसनको बिरामीहरू त जस्तो पुरानो नेताहरूको फोटो बोकेर भिडियो बोकेर त्यो गयो, अब मैले केही पाउँदिनँ, यस्तो पनि छ के। त्यसो हुँदा चाहिँ खैर मैले फेरि पछाडि लान खोजेको होइन, अलिक फास्ट ट्र्याकबाट काम भइदिए हुन्थ्यो। अहिलेको सरकारलाई हाम्रो अनुरोध भनेको चाहिँ अलिक फास्ट ट्र्याकबाट विधिसङ्गत ढङ्गले नै छुट्टै यस्ता धनराशि खर्च गर्नु नि पर्दैन। राज्यको संरचना, राज्यको भइराखेको निकायहरू परिचालन गरेर विगतमा हामीले भनेको पनि त्यही हो, अहिले पनि त्यस्तो भइदियो हुन्थ्यो। अर्को कुरा चाहिँ निर्मला म्याडमसँग सम्बन्धित, आयोगसँग सम्बन्धित कुराहरू चाहिँ आयोगसँग चाहिँ हामी बिचमा बेसरी चित्त पनि दुख्यो, अनि फेरि हामीले बुझायौँ चित्त, अब के गर्ने होइन। अनि हामीले 4 वर्ष दुःख गरेर कानुन परिवर्तन गरिदियौँ। खासमा हामी आफै नखटेको भए त आयोगले त्यो के अरे पानी खना, चिसो पानी खनाइदिएको थियो टाउकोबाट होइन। संरचनाहरू सरकारी वकिलको कार्यालयमा गएर ले मेलले भन्छ, जबकि हाम्रो डेटामा 7 जना बराबर एउटा फोन छ, उहाँहरू ल्याप्चे बाहेक अरू अक्षर जान्नुहुन्न, उसले कसरी चाहिँ मेल गर्छ होइन। अनि अर्को कुरा चाहिँ सरकारी वकिल कार्यालयमा त जिल्लामा त ऊ कसरी जान्छ म रेप भिक्टिम हौँ भनेर, यो खालको कमजोरी गम्भीर त्रुटि गरेको थियो। खैर त्यहाँबाट हामी बिस्तारै यहाँ आयौँ। अहिले चाहिँ हामीलाई के रियलाइज भएको छ भन्दाखेरि त्यति बेला हामी आयोग आयोग भनेर बस्यौँ, वास्तवमा स्थायी सरकार भनेको कर्मचारी रहेछ, उहाँहरूलाई बुझाउन सकेनौँ कि अहिले फेरि हामी आफै फर्केर अब यो त दोष होइन नि त, नबुझ्नु त कुनै दोष होइन नि त, सबै विषयमा सबै ज्ञाता हुँदैन नि त, हाम्रो कन्डिसनको बारेमा सीमित नेतालाई मात्रै बुझायौँ भनेपछि अहिले चाहिँ हामी के आशावादीमा छौँ भने कर्मचारीसम्म इन्ट्याक्ट हामी काम गरिरहेछौँ होइन, आयोग भएकै झैँ गरेर गर्न मिल्ने काम डिसिजन गर्न उहाँहरूले मिल्दैन, तर बुझ्न त उहाँहरूलाई छुट्छ नि त होइन। ए यो है यस्तो कुरो भनेर जो आयुक्तज्यू गए पनि त सचिवज्यूले ड्याक्क भन्न सक्नुहुन्छ नि त। अनि त्यसै गरी अब सरकारप्रति पनि संसदप्रति पनि कैयौँ कुराहरू नमिलेका कुराहरू छन्, तर हामी के 100मा 100% काहीँ पनि हुँदैन संसारमा। अहिले हामी नमिलेको जस्तो कानुनै संशोधन गर्नुपर्छ त्यो सम्भव नहोला, तर त्यसलाई अलिकति जस्तो कानुनको व्याख्याकै कुरोहरूमा पनि समस्या छ होइन। गम्भीर यौनजन्य हिंसाको त्यो दोस्रो नम्बरको व्याख्यै गर्दैन त्यति बेलाको पार्लियामेन्टले होइन। अब के भनेर इन्टरनेसनल कानुन एउटा छ, नेपालको फौजदारी ऐनमा अर्को छ, त्यसो हुँदा फौजदारी ऐन संशोधन गर्ने बेलामा त्यसलाई कभर गरौँला भन्नुहुन्थ्यो। अहिले त फेरि हामी जोडिन नि भ्याएको छैनौँ, हाम्रो पनि ज्ञान स्रोत सबैको सीमितता छ। सभापतिज्यू होइन, राज्यको एउटा प्रतिनिधिले यतापट्टिबाट अलिकति पुस गरिदिनु भयो भनेदेखि संरचना खडा गर्ने सन्दर्भमा र हामी ठिक ठाउँमा पुग्थ्यौँ होला जस्तो लाग्छ। यस्तो हुनुमा चाहिँ हामी सर्भाइभर मात्रै पनि छैनौँ। अहिले चाहिँ अलिकति हामी सर्भाइभर लिड गर्ने टिमहरूभित्र चाहिँ अलिकति हामी मेन्टल हेल्थकै सेक्टरमा थोरै केही कुराहरू बुझ्ने, आफू अलिकति हिल हुने, आफू अलिकति सन्तुलित हुने, परिस्थितिलाई बुझ्न सक्ने टिमहरू हामीले बनाइसकेका छौँ। नराम्रो भित्रको राम्रो चाहिँ एउटा यो पनि छ। यसलाई सरकारले हिजोको जस्तो, हिजो हामी रुन्थ्यौँ, कराउँथ्यौँ, चिथर्थ्यौँ, यसरी तपाईँले बोलाउनु भएको भए त्यति बेलाको सचिव यो फटा सचिव, यसले हाम्रो कुरो बुझ्दैन होइन, यो महिला भएर मात्रै होइन कि अहिले रियलमै होइन, हामी त्यति बेला त्यही कन्डिसनमा थियौँ। अब यो सभापति भएको मान्छे हामीलाई बुझ्दैन, यो टाइपको थियो।
हो, म त्यो प्रेस मिटमै तपाईँ धेरैपटक रुनुभएको होइन सम्भवतः।
हामीले आफैले गेस्ट बोलाएर आफै बाजेर गएको छौँ। त्यो भनेको फ्लाइ एन्ड फाइट मोडको हामी जो हाम्रो ट्रमाको त्यो चाहिँ एक खालको ब्रेनमा ऊ थियो, हामी बिस्तारै बिस्तारै ग्राउन्डेड हुँदै हामी परिस्थितिलाई बुझ्नुपर्छ है भन्नेमा हामी केही टिम चाहिँ आइपुगेका छौँ।
एक्टिभ।
सबै फेरि होइन, सबै म आएँ भन्दैमा अर्को आउँछ त्यो होइन, टाइम लाग्छ। त्यसो हुँदा मलाई हामी चाहिँ आशावादी के छौँ भन्दाखेरि हामी विगतमा होइन अझ राम्रो ढङ्गले कामलाई न्याय निरूपणको कामदेखिबाट लिएर अरू ज्यान जोगाउनेदेखिबाट लिएर सबै कामहरूमा अझ प्रभावकारी ढङ्गले गर्न सक्छौँ भन्ने आशावादिता चाहिँ मलाई चाहिँ छ। यो दिवसको सन्दर्भमा म चाहिँ यही कुरा व्यक्त गर्न चाहन्छु।
यो कस्तो भयो भने यो राजनीतिक बदलावहरूले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ दिवस आएपछि मात्रै गर्नुपर्ने, गोष्ठी भएको बेलामा गर्नुपर्ने, त्यस्तो एउटा फर्मालिटीमा कैद भएको अवस्था छ। अहिले सभापतिज्यूले चाहिँ त्यो ट्रमाको पुस्तान्तरणको कुरा नि गर्नुभएको थियो। मैले धेरै रिपोर्टिङहरू गरेको छु। एउटा बच्चा हुन्छ रेपबाट जन्मेको, स्कुलमा जान्छ, तेरो बाउ खोइ भनेर सोध्छन्, अनि ऊ घर आएर भन्छ मम्मी म विदेश जान्छु भन्छ। अनि के गर्छस् बाउ विदेश गएर भन्दा म धेरै पैसा कमाउँछु, त्योबाट एउटा बन्दुक किन्छु र त्यसले चाहिँ मेरो मम्मीलाई यस्तो ज्यादती गर्नेहरूलाई म मार्छु भनेपछि यो द्वन्द्व हिंसा भन्ने चिज त कसैले रहरले गर्ने चिज होइन रहेछ होइन। यति धेरै घटनाहरू छन्, मान्छे मरि पनि राखेका छन्, अब मानसिक समस्याका त पनि त्यत्तिकै उदाहरणहरू छन्। यो अवस्थामा एउटा शक्तिशाली राजनीतिक दलको नेतृत्वको हिसाबले, सुनवाई समितिको सभापतिको हिसाबले सरकारले यो चाहिँ गरिहाल्नुपर्छ, यो गर्छौँ भन्ने तपाईँको कमिटमेन्टहरू के होला?
मेरो अहिले कमिटमेन्ट चाहिँ म पनि एकदमै टोटल्ली नयाँ, मैले सबै यसको अध्ययन गरेको पनि छैन। म अहिले कतिपय कुराहरू त देवीजीले भन्नुभएको, सचिवजीले भन्नुभएको कुराबाट पनि अपडेट भएको छ, तर मेरो दिमागमा चाहिँ के गर्नुपर्ने भन्ने चाहिँ सेट भइरहेको छ। अब मैले अहिले तुरुन्तै गर्न सक्ने त अब सचिव नै हेर्नुहुन्छ, म तत्कालै यसलाई भोलि नै हुनसक्ला, पर्सि नै हुनसक्ला। हाम्रो अब कानुन मन्त्रीजी हुनुभयो, हजुर हुनुभयो, म आफै स्वयं बसेर इमिडिएट अहिलेसम्मको डेटाहरू के छ, कुन अवस्थामा छ, कसरी छ, त्यो एउटा विषय भयो। दोस्रो कुरो अब आयोगलाई पूर्णता दिने विषयमा अर्को त्यो विषयमा कुराहरू होला। तेस्रो कुरा चाहिँ इमिडिएट भनौँ जुन लाइफ सेभिङका कुराहरू जति छन् नि, लाइफ सेभिङका कुराहरू, यो लाइफ सेभिङमा चाहिँ अब राज्य त अब कन्टिन्यू आउने संस्था हो नि त, अब अवच्छिन्न आउने संस्था हो, त्यो हिसाबले अगाडि भएका कामहरू अझ यसमा थप्नुपर्ने कुराहरू के छ, यसको बारेमा चाहिँ तुरुन्तै नै छलफल गरेपछि कुनै नै कुराहरू एउटा आकारमा ल्याउन सकिएला। त्यो आकारमा आउनुभन्दा अगाडि उहाँहरूको पनि सोसाइटीहरू छ, त्योसँग बसेर एउटा सहमति गरेर यसलाई अगाडि लान सकिन्छ होला। एकदम सर्ट टर्मको लागि चाहिँ सायद मैले अहिले त्यति कुरा चाहिँ भन्न सक्छु अहिले।
हजुर, सचिवज्यूले लामो समयदेखि काम गरिराख्नु भएको छ। कतिपय चाहिँ हजुरले पनि भन्नुभयो नुवाकोटतिरको एउटा घटना सम्झेर यो प्रोसिड्युर छ नि न्याय दिलाउने, अब ट्रमाटाइज भइराख्नु भएको हुन्छ, एउटा पीडा हुन्छ, सरकार बदलेको छ, ब्युरोक्रेसीमा पात्रहरू बदलेका छन्, अनि समस्या बुझाउनु छ, बुझाउनु छ, अनि फेरि न्याय दिने प्रक्रियामा चाहिँ फेरि बयान लिने, फेरि गर्ने भने टाइम एन्ड अगेन एउटा टर्चर दिने जस्तो अवस्था हुन्छ नि। यो एउटा उदाहरण भनेको यस्ता धेरै स्टेटले चाहिँ सहजीकरण गर्न सक्ने ठाउँहरू हुन्छन्। यो न्याय प्राप्तिको प्रक्रियालाई चाहिँ सहजीकरण कसरी गर्न सकिएला होइन, स्टेटको तर्फबाट चाहिँ ब्युरोक्रेसीको तर्फबाट तपाईँका प्रतिबद्धता पनि सुन्न पाए सजिलो हुन्थ्यो।
हजुर, यो पनि फेरि केसँग जोडिन्छ त भन्दा डेटाबेससँग जोडिँदो रहेछ। हामी चाहिँ नुवाकोट र कैलाली दुइटालाई चाहिँ हामीले पाइलट प्रोजेक्ट भनेर हामी एउटा चाहिँ अब त्योभन्दा अगाडि पनि अर्को कुरा जोड्न चाहेँ मैले। जुन आयोग आयो योभन्दा अगाडिको आयोगले वास्तवमा काम चाहिँ एकदमै राम्रैसँग सुरु गरेको थियो होइन।
हजुर।
जसरी हामीले चाहिँ अब 4 वर्ष थियो टेन्योर हो नि त, जुन 4 वर्ष टेन्योरभित्र हामी कहिले कहिले के के गर्छौँ भन्ने बारेमा हामी काम गऱ्यौँ, जसले चाहिँ र क्लियरली यो एउटा स्ट्राटेजी प्लान नै बनायौँ। हामी पहिलो वर्ष के गर्छौँ, दोस्रो वर्ष के गर्छौँ, तेस्रो वर्ष के गर्छौँ र चौथो वर्ष हामी के के गर्छौँ र सरकारलाई कस्तो खालको सिफारिस गरेर हामी चाहिँ जान्छौँ भन्ने टाइपको चाहिँ एउटा क्लियरली एउटा भिजुअलाइज गरेर रणनीतिक योजना बनिसकेको अवस्था थियो। त्यो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा हामीले दुईवटा जिल्लालाई चाहिँ पाइलट प्रोजेक्टको रूपमा छानेका थियौँ। एउटा चाहिँ नुवाकोट र अर्को चाहिँ कैलाली। जुन तपाईँले अघि भन्नुभएको जस्तो धेरैको चाहिँ के हो भने राज्यले हामीलाई जे दिन्छ दियोस्, तर पटक पटक गिजोल्न नआओस् होइन। हामीलाई अब धेरै आशा राज्यबाट छैन, तर पनि हामीलाई पटक पटक कोट्याउँदाखेरि हामीलाई नमजा लाग्छ। हामीले फेरि द्वन्द्वका घाउहरूलाई बल्झिन्छ र जसले गर्दाखेरि हाम्रो चाहिँ एउटा सेटल भइसकेको सम्बन्धहरूमा पनि दरार आउँछ भन्ने टाइपको कुरा हुँदाखेरि उहाँहरूको आवश्यकताहरू के हुन् त भन्ने बारेमा पहिलोचोटि चाहिँ त्यो बुझ्नुपर्छ। र त्यो बुझ्नुभन्दा अगाडि हामीसँग डेटा के हुनु पर्यो भने साँच्चै गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका केसहरू के के हुन् होइन, र अरू बाँकी चाहिँ नर्मल टाइपका केसहरू के हुन् भन्ने बारेमा हामी एकचोटि टेबलमा नै त्यो कुरालाई चाहिँ अलिकति मोटामोटी 100% त त्यहाँबाट क्लियर गर्न सकिँदैन, मोटामोटी चाहिँ त्यो एउटा आइडिया बनाएर त्यसलाई क्लस्टरिङ गर्नुपर्छ। क्लस्टरिङ गरिसकेपछि कस्ता खालका भिक्टिमसँग हामी चाहिँ कसरी कुरा गर्नुपर्छ भन्ने टाइपको चाहिँ एउटा मोडालिटी चाहिँ तय गरेर मात्रै त्यहाँ जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। र कतिलाई चाहिँ सम्पर्क स्थापित गर्दाखेरि पनि उहाँहरूले चाहिँ होइन अब सरकारले हामीलाई केही दिँदैन, त्यो हामीलाई थाहा छ, विश्वास हामीलाई छैन धेरै दिन्छ भन्ने, तर पनि यो पटक पटक आउनुभन्दा कम भन्ने एउटा छ भने अर्को थरीले फेरि के भन्छन् भन्दा कम्तीमा पीडित हौ तिमीहरू भनेर भेट्न चाहिँ आयो है आयोग। आयोगले हामीलाई चाहिँ पीडित केन्द्रित मोडालिटीबाट काम गर्छौँ भनेर एकचोटि जिल्लामा यो पहिलोचोटि यो आयोग चाहिँ जिल्लामा आयो भनेर एकदमै खुसी व्यक्त गरेको अवस्था भने दुइटै खालका मिक्स टाइपको चाहिँ उहाँहरूको फिडब्याक आए तापनि हाम्रो रियलाइजेसन चाहिँ के हो भने सकेसम्म हामी एक चरणमा चाहिँ त्यहाँ जानुपर्छ, तर त्यो चाहिँ कुन स्टेजमा जाँदा ठिक हुन्छ भन्ने बारेमा चाहिँ हाम्रो पूर्व तयारी अझै बढी गर्नुपर्छ कि भन्ने सन्दर्भमा हाम्रो डेटाबेस नै हो। र उहाँसँग जाँदाखेरि एउटा व्यक्तिको प्रोफाइल हामीसँग क्लियर पिक्चर आयो भने उहाँको अवस्था के हो, उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ, उहाँले राज्यबाट के पाउनुभयो, उहाँको केसमा रियालिटीमा केस कस्तो हो र उहाँको चाहना के हो भन्ने कुरा नै हामीसँग पहिल्यै हाम्रो डकुमेन्टेसन भयो भने त्यो लिएर जाँदाखेरि उहाँसँग ट्रिट गर्ने कुराहरू चाहिँ फरक हुन्छ भन्ने कुरा त्यसको लागि।
त्यसको लागि के सचिवज्यू, यो राणा शासनकालमा चाहिँ यो सिंहदरबारमा आगो लागेको खबर कहाँ पुग्दाखेरि के के भइसकेको थियो भन्ने उखान हुन्छ नि होइन।
हजुर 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 भइसक्यो, हो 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 हजुर हो हो
पीडितहरूको अवस्था, सर्भाइभरको अवस्था यस्तो छ होइन। अब यो त 20 वर्ष त पहिल्यै भइसक्यो।
भइसक्यो,
हामी डेटा त एकदम साइन्टिफिक कुरा हो, डेटामा काम गर्ने कुरा होइन।
हो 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 हो
अलिअलि फास्ट ट्र्याकमा काम गर्ने मोडालिटीहरू, अल्टरनेटिभहरूमा केही
हजुर। यसमा चाहिँ हामीले फेरि डेटा कलेक्सनमा छैनौँ, हामी चाहिँ डेटा चाहिँ हामीसँग अलरेडी छ।
छ?
जस्तै गृह मन्त्रालयमा हामीले कसलाई कति के कसरी दिएको भन्ने कुराको डिटेल इन्फर्मेसन थियो, मात्रै हामीले त्यो लिएर आएर हाम्रो भिक्टिमको प्रोफाइलमा चाहिँ टाइअप गर्दैछौँ कि त्यसलाई चाहिँ हामीले म्याच गर्ने प्रयास गरिरहेको छौँ। यसले कुनै काम रोकेको होइन, हामी चाहिँ आयोग आउने बेलासम्ममा हामी चाहिँ त्यो काम गरिसक्छौँ, र अर्को पाटो चाहिँ के हो भने त्यो कामका लागि रोकिनु परेन त, कुनै दुईवटा जिल्लाको त हाम्रो यहाँ कर्मचारीले गर्ने काम गरिरहेको हुन्छ, आयोगले गर्ने काम त गरिरहेको हुन्छ नि। त्यसले गर्दा यो चाहिँ सँगसँगै जाने काम हो। जस्तै आयोगले अब हामी चाहिँ तिनवटा जिल्लामा जान्छौँ भन्यो भने तिनवटा जिल्लाको डेटा बनाउने हो नि त। एकैचोटि 80,000को डेटा चाहिँ एकदमै कम्पाइल गरेर त्यसको क्लियर पिक्चर आइसकेपछि बल्ल फिल्डमा जाने भन्दा सम्भव छैन। त्यसले गर्दा हामी चाहिँ तिनवटा जिल्ला, हामी कुनै प्रदेश कसरी जान्छौँ त्यो तयारी गरिसकेपछि हामी यो जिल्लाका यतिवटा जिल्लाका चाहिँ डेटाबेस चाहिँ हामी यता कर्मचारीले चाहिँ बनाइरहेको हुन्छ भने हामी त्यहाँ जानुभन्दा अगाडि कम्तीमा त्यो जिल्लाको त हामी क्लियर भएर जान्छौँ, त्यति मात्रै कुरा हो। नभए त्यो 80,000को पहिला चाहिँ हामी सबै काम सकाइसकेपछि बल्ल फिल्डको काम गर्ने भन्न खोजेको चाहिँ होइन। मात्रै हामी सँगसँगै जान सक्छौँ, तर मात्रै कुनै जिल्लामा जान्छौँ भने हामी त्यो जिल्लाका भिक्टिमहरूको सबै बारेमा अध्ययन गरिसकेपछि कस्तो भिक्टिमसँग हामी चाहिँ कस्तो खालको डिल गर्नुपर्छ भन्ने कुरा मोटामोटी आइडिया पनि बनेर गयो भने यो फास्ट ट्र्याकबाट पनि हुन्छ। र अघि हाम्रो मान्यज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ म्याडमले पनि भन्नुभयो कि भिक्टिमहरूलाई सबैभन्दा पहिलो कुरा त उपचारकै व्यवस्था रहेछ भन्ने कुरा जुन मैले पनि फेरि दोहोऱ्याउन चाहेँ। योभन्दा अगाडिको हाम्रो टिजे विज्ञ भनेर जुन अग्नि सरलाई चाहिँ त्यहाँ राखेको अवस्था थियो, उहाँले म सुरुमा सचिव भएर जाँदा उहाँले चाहिँ त्यहाँबाट सहजीकरण गर्नुहुन्थ्यो। उहाँको सहजीकरणबाट मलाई यो राम्रो लेसन लर्न गरेको हुँदा मैले मान्यज्यूलाई पनि आग्रह गर्न के खोजेको भने त्यस्तो खालको एउटा पर्सनालिटी भयो भने जसले चाहिँ राज्य सरकारसँग पनि कोअर्डिनेसन गर्न सकोस्, मन्त्रीज्यूसँग पनि सकोस् र ओभरअल सबै मन्त्रालयसँग चाहिँ कोअर्डिनेसन गरेर आयोगलाई चाहिँ सहजीकरण गरिदियो भने फास्ट ट्र्याकबाट अगाडि जान सकिँदो रहेछ भन्ने कुराको त्यति बेलाको पनि लेसन लर्न गरेको हुँदाखेरि मैले त्यो विषय चाहिँ सान्दर्भिक होला भनेर अहिले चाहिँ भन्न खोजेको। हजुर
हामीले समृद्धिको कुरा गरेका छौँ, विकासका कुरा गरेका छौँ, न्यायका कुरा गरेका छौँ होइन। तर त्यस्तो समृद्धिको के काम जो चाहिँ मान्छेले उपचार नपाएर मरिसके पछाडि महल ठडिएर सडक बनेर त खासै उपलब्धि नहोला होइन। फास्ट ट्र्याकबाट अलिकति अर्को ट्र्याक टूबाट पनि अलि छिटो शीघ्राति शीघ्र उपचारको कुरा के गर्ने कुरामा केही गर्न सकिने सम्भावना अथवा तपाईँको केही हुन्छ कि अन्तिममा मैले यसलाई टुङ्ग्याउँदै जाँदा?
मलाई यो आन्सर गर्न मन लागेको थियो, प्रश्न सोध्नु त धन्यवाद। अब यो यस्तो विषयहरूलाई हामीले एकदम प्रक्रियालाई लामो बनाएर होइन, झुन्डाउँदै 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 टङ्ग्याउँदै टङ्ग्याउँदै लाने विषय नै होइन यो। टुङ्ग्याउने हो, टङ्ग्याउने होइन, टुङ्ग्याउने विषय हो यो है। यो टुङ्ग्याउने विषयहरू कस्तो हुन्छ, डेटा भनेको लाइभ हो। डेटामा हामी धेरै अड्किनु पर्दैन। कति केस आएको छ त्यसलाई छिमल्दै जाने हो, हेर्दै जाने। कतिलाई यो भित्र आउनु मन लाग्ला, कतिलाई यो भित्र रिपोर्टेड हुन नमन लाग्ला, मन नलाग्नेलाई छोड्ने, मन लाग्नेलाई सम्बोधन गर्ने। किनभने कतिको हिजो प्रब्लम थियो, आज सेटल भयो, हिजो आउनु मन लागेको थियो, आज आउन मन नलाग्ला, त्यस कारण मेरो नाम हटाइदिनुहोस् भन्यो भने हटाइदिने व्यवस्था गरे भइहाल्यो नि। मेरो नाम आयो, हिजो बोल्न मन लागेको थिएन, आज बोल्न मन लाग्यो, मेरो नाम हाला भन्ने हो नि त, हाला भन्यो भने त्यो नाम राख।
न्याय भने त साङ्केतिक कुरा पनि हो एक प्रकारले।
डेटामा यति धेरै झुन्डिनु पर्ने, डेटालाई नै वर्षौँ लाउनु पर्ने यो विषय नै होइन। 200 मान्छेको चाहिँ नि डेटा छ भने 200 मान्छेलाई पहिला काम गर, त्यो 200 घटेर 150मा आउन सक्ला अथवा 200 घटेर 300मा जान सक्ला। त्यस कारण यसलाई लाइभ डकुमेन्टको रूपमा डेटालाई लिनुपर्छ, पहिलो काम त्यो हो। त्यो आएको मध्ये क्याटेगोराइज गर्नु पऱ्यो, त्योबाट पहिला हामीले गर्न सकिने काम। सबै पैसाका मात्रै काम छैन यहाँ, बिना पैसाका काम पनि थुप्रै छन् यहाँ। बिना पैसाका काम किन नगर्ने पहिला?
सचिवज्यूहरू पुग्दा नै खुसी हुनुभयो भनेर भन्नुभयो होइन।
हो, बिना पैसाका थुप्रै कामहरू छ क्या। कतिपय बोलिदिँदा हुने खालको कुराहरू होला, कतिपय चाहिँ नि हामीलाई साइकोसोसियल काउन्सिलिङका कुराहरू मात्रै होला, जुन ठुलो पैसाका कुराहरू छैनन् होला। कतिपय कुराहरूलाई भनौँ न, अब नागरिकता नभएका केसहरू छन्, विद्यार्थी बाहिर जान पढ्न जान मन लाग्यो अथवा काम गर्न एब्रोड जान मन लाग्यो, उनीहरूले पाइरहेको छैन, त्यसलाई पैसा लाग्दैन।
त्यस्ता केस धेरै छन्।
यी केसहरू त टुङ्ग्याउँदै गयो भइहाल्यो नि, यसलाई किन लामो? त्यस कारणले राज्यकोमा भिक्टिमहरूलाई बोलाउने मात्रै खालको प्रक्रियाबाट हामी अगाडि बढ्न सक्दैनौँ। राज्य चाहिँ भिक्टिम कहाँ जाने खालको पद्धति पनि बनाउनुपर्छ। यो चाहिँ फास्ट ट्र्याकबाट जान सक्छ भन्ने मलाई अर्को लाग्छ।
होइन, त्यो ढङ्गमा हामीले एडभोकेसी गर्छौँ, पक्कै पनि गर्न पनि जरुरी हुन्छ। त्यही काम गर्ने तरिकालाई अलिकति परिवर्तन गर्नु पर्यो। नतिजा चाहिँ नयाँ खोज्ने, काम गर्ने तरिका चाहिँ पुरानै अपनाउने हो भने हामी नयाँ ठाउँमा पुग्दैनौँ। त्यस कारणले नतिजा नयाँ खोज्ने, काम पनि नयाँ तरिकाले गर्ने खालको सोचहरू के ल्याउनुपर्छ, यसलाई मिसन मोडमा काम गर्नुपर्छ।
अन्तिममा सचिवज्यूको कुरा नि सुन्नुभयो, सभापतिज्यूको कुरा नि सुन्नुभयो, तपाईँको सन्देश चाहिँ सर्भाइभरलाई र स्टेटलाई के हुन्छ?
होइन, समग्रतामा हामी आशावादी छौँ र विश्वास पनि छ यो नयाँ परिस्थितिमा पक्कै पनि नयाँ ढङ्गले अलि हिसाब किताब बिना नै यथार्थतामा गएर काम हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर एक दुईवटा कुराहरू चाहिँ म एज अ राज्य होइन, सचिवज्यू उहाँ भोलि रहनु होला नरहनु होला होइन, उहाँको सरह भयो भने 24 घन्टाभित्र अन्त जानुपर्छ। तर मैले देखेको कुरा एज अ नागरिक भएर यो विषयको टिजेको एउटा पीडितको हिसाब उसको हिसाबले गएर हेर्दाखेरि दुईवटा आयोग त हामीले पनि बेहोऱ्यौँ।
हजुर,
एउटा कानुनमा भएको व्यवस्था र व्यवहारिक अवस्था बिचको भिन्नता छ, त्यो कसरी तारतम्यता मिलाउने होइन। हामीले कति भन्यौँ पनि यो आयोगलाई, अहिले पनि अब कानुन संशोधन गर्न सम्भव छैन भने के हो त? अर्को कुरा चाहिँ काम गर्ने जे रोडम्याप बनाइएको छ त्यो रोडम्यापको बिचमा र राज्य स्रोतको बिचमा ठुलो खाडल छ। पक्कै पनि 63 सालको नेपालको टिजे र अहिलेको टिजेमा धेरै फरक छ। खैर पीडितको अवस्था फरक भएन होला, तर राज्यको हैसियत फरक छ। त्यति बेला दात्री राष्ट्रले पनि सुन्थ्यो, पैसा हुन्थ्यो, यो हुन्थ्यो। त्यसो हुँदाखेरि अहिले त्यो अवस्था छैन। त्यसो हुँदाखेरि कसरी काम गर्ने थोरै पैसाले भन्ने कुरा त्यो आयोग त पहिला जानुभन्दा अगाडि नै उसलाई प्रिपेयर गराउनुपर्छ। त्यहाँ जाने, कुर्सीमा बस्ने, सबै कुरो ब्रिफिङ लिने, 3 महिना 6 महिना पछाडि ए हामी चमत्कार गर्छौँ भन्ने, 3 महिना 6 महिना पछाडि ए होइन रहेछ, हामीलाई नै जाहिर खान गाह्रो भयो, हामीले त अफिस पाएको छैनौँ, हामीले त गाडी पाएको छैनौँ भन्ने दुईवटा आयोगको हामीले कर्म मेन पावर पाएनौँ। दुईवटा आयोगको स्थितिबाट चाहिँ यो आयोग बन्दाखेरि बरु हाम्रा पनि केही सुझावहरू लियोस्, फास्ट ट्र्याकबाट कसरी जाने के गर्ने भन्ने कुरामा हाम्रा नि भोगाइहरूको आधारमा केही होला र राज्यमा त्यो ज्ञान छ जस्तो लाग्छ, त्यसले त्यसरी जानुपर्छ जस्तो लाग्छ। अन्तमा हामी फेरि पनि आशावादी छौँ। सम्भावना, जीवन भनेकै सम्भावनाको यात्रा हो, त्यो यात्रामा हामी लागिराखेका छौँ। मन्त्रालय, सम्मानित संसद, सरकार र टिआरसी र हामी पीडितहरू एक ठाउँमा भएर यो हाम्रो काम हो, हाम्रो समस्या भनेको समस्याभित्र हजुरले सभापतिज्यूले बुझ्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई विश्वास लाग्यो यो उसमा। कस्तो भन्दाखेरि जो मान्छेसँग असाध्यै कमजोर पक्ष हुन्छ भने केही त सोर्स पनि हुन्छ के। पीडितको भोगाइ धेर छ भनेदेखि त्यो पीडालाई पचाउने क्यापासिटी पनि उसले विकास गरिराखेको हुन्छ। त्यसो हुँदाखेरि यी पीडित मात्रै हुन्, यिनलाई हल गर्ने हो सिद्धियो। समाज परिवर्तनको एउटा महिला कसरी आयो होला एकछिनको लागि 12-13 वर्ष के अरे 12-13 वर्ष 17-18 वर्षको उमेरमा त्यो बेलाको अवस्थामा सामूहिक रेपको ऊ भोगेर यहाँसम्म आउँदाखेरिका हाम्रा पनि केही अनुभवहरू होला जो हामी लिन मात्रै पनि छैन, दिन नि चाहन्छौँ। राज्यलाई हाम्रो अनुभवहरू पनि काम लागोस् न, यो देशको नागरिक होइन, हामीसँग पनि केही त्यस्तो खालको भनेको त्यो स्ट्रगल गर्दै जाँदाखेरि विकास भएको कुरा राज्यको हितमा प्रयोग होस्। धन्यवाद।
एउटा पोइन्ट मात्रै चाहिँ अब सायद एकदम असाध्यै संवेदनशील हुनुपर्ने विषय भनेको चाहिँ जति पनि अब भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरूको सेक्युरिटीको कुराहरू, सेफ्टीको कुराहरू, यो गोपनीयता विशेष गरी होइन नेपालीमा भने एकदम राम्रो चाहिँ गोपनीयताका विषयहरू असाध्यै संवेदनशील हुन्छ र योसँग सम्बन्धित काम गर्ने मान्छेहरू चाहिँ वेल ट्रेन हुन जरुरी छ।
प्लिज थप्नुहोस्।
उहाँले बोल्ने हरेक शब्दले उहाँलाई कुन चोट पुग्छ भन्ने कुरा योसँग सम्बन्धित मान्छेहरूले बुझेनौँ भने हामी यसको उपचार गर्दैनौँ कि घाउमाथि अर्को चोट थपिदिन्छौँ, फेरि अर्को घाउ बनाइदिन्छौँ। त्यस कारणले असाध्यैमा सचिवजी आउनुहुन्छ, योसँग आबद्ध कर्मचारीहरू राख्दाखेरिमा, योसँग आबद्ध अरू मान्छेहरू लिँदाखेरिमा यो कुरा चाहिँ संवेदनशील हुनुपर्ने, हुन सक्ने, यसलाई बुझ्ने भावनालाई बुझ्ने, अनुहार हेरेर भावना बुझ्न सक्ने मान्छेहरूले यो टिममा बसेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो सचिवज्यू नै यहीँ हुनुभयो भएर यो ठिक ठाउँ हो भन्ने भन्नु लाग्यो। यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
हुन्छ, हामीले समृद्धि विकासको सपना देखेका छौँ, तर यो समृद्धिका महलहरू चाहिँ यो पीडालाई हामी नेपाली समाजको गर्भमा दबाएर यो यात्रा तय गर्न सक्दैनौँ र गरिहाल्यौँ भने पनि त्यो दिगो र त्यो स्थायी हुन सक्दैन। राज्यको र पीडितको नेपाली समाज फेरि असाध्यै सहिष्णु समाज पनि हो। हामी बदला भाव प्रतिशोध भन्ने कुरा नेपाली समाजमा छैन। यही विशेषता, यही स्ट्रेन्थमा, यही शक्तिमा टेकेर छिटै यो समस्या समाधान हुनेछ भन्ने विश्वास व्यक्त गरौँ। यो दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना, यहाँहरू सबैलाई धन्यवाद।
हस्, तपाईँलाई पनि शुभकामना।